साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य समाचारहरू सुन्नुहोस्। दिल्लीमा रविको हाई प्रोफाइल भेट, जयशंकरसँग गरे राजनीतिक संवाद। असार 3 गते अछाममा रमारोशन स्काई रनिङ विजेताले पाउनेछन् 1 लाख। विशेष प्रदर्शनीमा रुचाइयो रोल नम्बर 1, फिल्म हेरेर कसले के भने? होटलमा बिल नतिरी व्यवसायीलाई धम्क्याउने व्यक्ति पक्राउ। विदेशी युवतीको फोटो प्रयोग गरी एप मार्फत पैसा असुल्ने चिनिया नक्सलबाट समातिए। अफगानिस्तानमा सडक दुर्घटनामा कम्तीमा 8 जनाको मृत्यु, 16 जना घाइते। रुसी आक्रमणपछि शव निकाल्दै उद्धारकर्मी, युक्रेनमा कम्तीमा 18 जनाको मृत्यु। क्यालिफोर्निया र फ्लोरिडामा 3 करोड 20 लाख लामखुट्टे छाड्दै गुगल। सुडानमा अन्तरसामुदायिक हिंसा बढ्दा मानवीय सहायता प्रभावित, संयुक्त राष्ट्रसङ्घ। वार्ता पुन सुरु हुने तयारी गरिरहँदा हिजबुल्लाह र इजरायल बीच झडप जारी। अस्ट्रेलियाको जनसङ्ख्या 2 करोड 80 लाख पुग्यो। लेबनानमा इजरायली आक्रमण जारी रहे प्रत्यक्ष कदम चाल्न सक्ने इरानको चेतावनी। कूटनीतिक सङ्केतपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्यो। इरानले भन्यो, अमेरिकासँगको युद्धविराम प्रस्ताव अझै अध्ययनमा छ। मालवाहक जहाजमाथि इरानी आक्रमण अमेरिकी इजरायली भएको शङ्का। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले मंगलबार भारतका विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेका छन्। उक्त भेटमा नेपाल भारत सम्बन्ध, विकासका विषय तथा दुई देशका जनता जनताबीचको सम्बन्धलाई थप सुदृढता बनाउने विषयमा छलफल भएको बताइएको छ। भेटवार्तामा भारतीय विदेश सचिव विक्रम मिश्री तथा नेपाली प्रतिनिधि मण्डलका अन्य सदस्यहरू पनि सहभागी थिए। जयशंकरले भेट फलदायी रहेको प्रतिक्रिया दिएका छन्। साथै लामिछानेले भारत भ्रमणका क्रममा भारतीय जनता पार्टीका शीर्ष नेताहरूसँग पनि भेटघाट गरेका थिए। सुदूरपश्चिम प्रदेशको अछाम जिल्लास्थित रामारोशन क्षेत्रमा आगामी असार 3 गते पहिलो पटक रामारोशन स्काई रन 2026 आयोजना हुने भएको छ। नेपाल एडभेन्चर रनिङ फेडरेसनको आयोजनामा हुने यो 28 किलोमिटरको स्काई रनिङ प्रतियोगिता समुद्री सतहबाट 2050 मिटरदेखि 3850 मिटर उचाइसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुष तथा महिला विधामा प्रतिस्पर्धा हुनेछ भने स्थानीय युवालाई प्रोत्साहन गर्ने 5 किलोमिटर सामुदायिक दौड पनि समावेश गरिएको छ। गत शुक्रबारदेखि प्रदर्शनमा आएको नेपाली चलचित्र रोल नम्बर 1 को काठमाडौँमा विशेष प्रदर्शनी स्पेशल स्क्रिनिङ आयोजना गरिएको छ। कार्यक्रममा चलचित्र क्षेत्रका कलाकार, निर्देशक, हास्य कलाकार तथा राजनीतिक व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। चलचित्र हेरेपछि सहभागीहरूले यसको कथा, सन्देश, संवाद र प्रस्तुतिकरणको प्रशंसा गर्दै यो केवल विद्यार्थीका लागि मात्र नभई अभिभावकहरूले पनि अनिवार्य रूपमा हेर्नुपर्ने सिनेमा भएको बताएको छ। मध्यपुर ठिमी क्षेत्रमा रहेका विभिन्न होटल तथा बर्गर हाउसमा खाना खाएपछि बिल रकम नतिरी व्यवसायीहरूलाई धाक धम्की दिँदै ठगी गर्ने प्रयास गरेको आरोपमा 38 वर्षीय कुलबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई आइतबार मध्यपुर ठिमी नगरपालिका 1 स्थित मनोहरा पुल क्षेत्रबाट जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार व्यवसायीहरूको उजुरीका आधारमा पक्राउ गरिएका बस्नेतमाथि आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको छ र घटनाबारे थप अनुसन्धान जारी रहेको छ। काठमाडौँको नक्साल क्षेत्रमा कार्यालय सञ्चालन गरी शंकास्पद तथा अवैध गतिविधिमा संलग्न रहेको आरोपमा दुई चिनियाँ नागरिक पक्राउ परेका छन्। प्रहरीले नक्सालस्थित आरआर बिल्डिङमा एन्ट्रो टेक्नोलोजी नामक कार्यालय खोलेर भिजिट भिसाको उद्देश्य विपरीत गतिविधि सञ्चालन गरिरहेको सूचनाका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा 33 वर्षीय वाङ वेन र 32 वर्षीय चेन सुआङगुई रहेका छन्। अफगानिस्तानको पूर्वी क्षेत्रमा रहेको परवान प्रान्तमा मंगलबार भएको भीषण सडक दुर्घटनामा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 16 जना गम्भीर घाइते भएका छन्। सिनवारी जिल्लाको अस्तमा क्षेत्रमा यात्रु बोकेको सवारी साधन पहाडी सडकमा गुडिरहेको बेला चालकले नियन्त्रण गुमाउँदा गाडी गहिरो भिरमा खसेको थियो। दुर्घटनामा 4 बालबालिकासहित 8 जनाको घटनास्थलमै ज्यान गएको बताइएको छ। घाइतेहरूलाई स्थानीयवासी र सुरक्षाकर्मीहरूको सहयोगमा अस्पताल पुर्याइएको छ, जहाँ केहीको अवस्था अझै गम्भीर रहेको जनाइएको छ। रुसले मंगलबार राति युक्रेनका विभिन्न सहरहरूमा व्यापक मिसाइल तथा ड्रोन आक्रमण गरेको छ, जसमा कम्तीमा 18 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। मृतकमध्ये दुई बालबालिका पनि रहेका छन्। राजधानी किभ र डिन्प्रो सबैभन्दा बढी प्रभावित भएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका अनुसार रुसले रातभरि 656 वटा ड्रोन र 73 वटा विभिन्न प्रकारका मिसाइल प्रहार गरेको थियो। गुगलले आफ्नो डिबग कार्यक्रम अन्तर्गत रोग फैलाउने लामखुट्टेको संख्या नियन्त्रण गर्न अमेरिकाको क्यालिफोर्निया र फ्लोरिडामा करिब 3 करोड 20 लाख बाजावाले लामखुट्टे छोड्ने योजना अघि सारेको छ। यसका लागि कम्पनीले अमेरिकी सरकारसँग अनुमति मागेको छ। परियोजना अनुसार पहिलो वर्ष फ्लोरिडामा 1 करोड 60 लाख र दोस्रो वर्ष क्यालिफोर्नियामा थप 1 करोड 60 लाख लामखुट्टे छोडिनेछन्। यी लामखुट्टेमा ब्लोबाकिया नामक प्राकृतिक ब्याक्टेरिया हुने भएकाले तिनीहरूले रोग फैलाउने पोथी लामखुट्टेसँग सफल प्रजनन गर्न सक्दैनन्, जसबाट समयसँगै रोग सार्ने लामखुट्टेको संख्या घट्ने अपेक्षा गरिएको छ। सुडानका पश्चिमी डारफुर र कोर्डोफान क्षेत्रहरूमा जारी युद्धका बीच अन्तर-सामुदायिक हिंसा र हैजाको सम्भावित प्रकोपका कारण मानवीय सङ्कट झन गम्भीर बन्दै गएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार मध्य र दक्षिण डारफुरमा भएको झडापका कारण हजारौं मानिस विस्थापित भएका छन् भने कतिपय परिवार छिमेकी चाडतर्फ पलायन गर्न बाध्य भएका छन्। पश्चिम कोर्डोफान क्षेत्रमा 300 भन्दा बढी हैजाका आशंकित संक्रमित फेला परेका छन् र 77 जनाको मृत्यु भइसकेको बताइएको छ। साथै ड्रोन आक्रमण र भिडन्तका कारण सर्वसाधारणको ज्यान जाने क्रम जारी रहेको छ, जसले नागरिक जीवनलाई थप जोखिममा पारेको छ। हिजबुल्लाह र इजरायलबीच दक्षिणी लेबनानमा रातिदेखि आक्रमण प्रत्याक्रमण जारी रहेको छ। दुवै पक्षका प्रतिनिधिमण्डलहरू पुनः वार्ताको तयारीमा रहेको बेला झडाप भएको हो। इजरायली सेनाले नाबातिह क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानतर्फ सार्न निर्देशन दिएको छ भने हिजबुल्लाहले नाबाटिया जिल्लामा एक इजरायली ट्याङ्करलाई निशाना बनाएको दावी गरेको छ। लेबनानको सरकारी समाचार संस्थाका अनुसार इजरायलले दक्षिणी लेबनानका विभिन्न क्षेत्रमा हवाई आक्रमण जारी राखेको छ। अस्ट्रेलियाको जनसङ्ख्या बढेर 2 करोड 80 लाख पुगेको जानकारी अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स एबिएसले सार्वजनिक गरेको छ। तथ्याङ्क अनुसार सन् 2024मा 2 करोड 70 लाख नाघेको जनसङ्ख्या 2 वर्षभित्र बढेर 2 करोड 80 लाख पुगेको हो। एबिएसका अनुसार औसतमा प्रत्येक 59 सेकेन्डमा एक जना विदेशी नागरिक अस्ट्रेलिया प्रवेश गर्छन् भने प्रत्येक 2 मिनेट 16 सेकेन्डमा एक शिशुको जन्म हुन्छ। साथै आगामी सन् 2031 सम्म अस्ट्रेलियाको जनसङ्ख्या 3 करोड पुग्ने अनुमान गरिएको छ। एबिएसले सन् 2021 पछिको पहिलो राष्ट्रिय जनगणना आगामी अगस्टमा सञ्चालन गर्ने तयारी पनि गरेको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त।
कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।